दर्शकवृन्द, यतिखेर हामी न्यू रोड क्षेत्रमा छौँ र उच्च अदालत पाटनले चाहिँ न्यू रोड क्षेत्रको बाटो विस्तारका लागि चाहिँ बाटो खोलिदिएसँगै यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको बाटो विस्तारका लागि काम अगाडि बढाइसकेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गरेको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर महानगरपालिकाले काटेको कालोपत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। अहिले धमाधम सडक खन्ने काम भइरहेको छ। महानगरको यो कार्यको सबैले खुलेरै प्रशंसा समेत गरेका छन्।
म त एकदम राम्रो भन्छु होइन, मान्छे हिँड्नु पऱ्यो नि त, गाडीभन्दा पनि मान्छे हिँड्ने। पहिला त बाटो भनेको मान्छेको प्रायोरिटी हो क्या, गाडी भनेको सेकेन्ड हो। मान्छे हिँड्नलाई त अब चाहियो राम्रो, एकदम धेरै राम्रो हो। अब राम्रो काम जनताको लागि राम्रो काम गऱ्यो भने राम्रो काम जसले पनि सपोर्ट गर्छ क्या, प्रकृतिले पनि सपोर्ट गर्छ क्या होइन। अब यो इगोले उसले भत्काउने, उसको पार्टीको यहाँ ऊ इगो दायाँ बायाँले, अब जनतालाई चाहिँ भगवान् सम्झेर काम गर्नु पऱ्यो क्या। पार्टीको अध्यक्ष सदस्यलाई भगवान् सम्झिने होइन, जनतालाई भगवान् सम्झिनु पऱ्यो। जनता हो, जनताको लागि काम राम्रो काम गर्नु पऱ्यो, जसले पनि साथ दिन्छ।
यो सराहनीय काम यो एक तरहले होइन। अब फुटपाथ अब भनौँ न अरू बाहिरी देशहरू पनि जुन हिसाबले हामीले हेरेका छौँ होइन, फुटपाथ ठुलै देखिन्छ। फेरि यो न्यु रोडको सान्दर्भिकमा हेर्दाखेरि चाहिँ अब अलिकति भनौँ न चाडबाडको बेलामा अलिक कोचाकोची हुन्छ मान्छेको, त्यो हिसाबले गर्दाखेरि राम्रै हो। अब बालेनजीको अब अनुभवी मानिस चाहिँ हुनुहुन्छ उहाँ होइन, के राम्रै हुनुहुन्छ उहाँले गर्नुभएको काम अब सराहनीय छ। अब अहिले हामीलाई केही समयको लागि नराम्रो लाग्ला, तर फ्युचरको लागि चाहिँ राम्रै हो यो।
यसअघि सडक साँगुरो बनाएर फुटपाथ फराकिलो बनाउन लागि विरोधमा स्थानीयले समेत प्रदर्शन गरेका थिए। यसै विषयलाई लिएर नगरसभामा पनि जनप्रतिनिधिबीच वादविवाद नै चलेको थियो। सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ, न्यू रोड।